बडा दशैं 2076 सालको यहाँहरूलाई फेरि पनि शुभकामना। बडा दशैंले हामीबाट अब बिदा माग्ने बेला भइसकेको छ र आज हामी बादशाह जुट नामको चलचित्रको ट्रेलरको रिभ्यू र रियाक्सन लिएर उपस्थित भएका छौँ। सुशील श्रेष्ठ स्टारर चलचित्रको नाम सुन्दाखेरि यो एउटा थ्रिलर चलचित्र होला भनेर अनुमान गर्न सकिन्छ। सुशील श्रेष्ठले धेरै चलचित्रहरू खेलिसके, बट कुनै पनि व्यापारिक रूपमा सफल भएका छैनन्। यसलाई एउटा दुर्भाग्य पनि मान्नुपर्छ। तर कलाकार चम्किनको लागि दुई चारवटा या 10वटा सिनेमा खेल्दैमा पनि हुँदैन र त्यतिमा मात्र उसको करियर समाप्त भयो भनेर भन्न पनि मिल्दैन, किनभने कतिपय देशका कलाकारहरूको सन्दर्भमा कुराकानी गर्नुपर्दा उनीहरू वर्षौँपछि मात्र सफलताको स्वाद चाख्न सफल भएका छन्। त्यसकारणले आशा गरौँ, सुशील श्रेष्ठ पनि एउटा राम्रो सम्भावना भएका कलाकार हुन् र बादशाह जुटले उनको क्षमतालाई आम दर्शकमाझ राम्रोसँग प्रस्तुत गर्नेछ र उनी दर्शकको मनमा बस्न सफल हुनेछन्। हेरौँ आज यो ट्रेलर कस्तो बनेको छ र हाम्रो प्रतिक्रिया के रहन्छ।
आइएसएस जिन्दाबाद।
केही मोस्ट वान्टेड टेररिस्ट ग्रुप नेपालको विभिन्न बोर्डरबाट भित्र प्रवेश गरिसकेका छन्।
यत्रा यत्रा मुस्टन्डे आतंककारी पक्रिन गएको थिएँ। उताबाट AK-47 गाट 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 गाट, यताबाट म हावाको रफ्तारमा प्रवेश। जेकी च्यानको स्टन्ट भन्दा चर्को स्टन्ट गरेर एक गोली नखाइकन तेरो सामु खडा छु। Thank you ma'am, तपाईँले मलाई यस आतंकवादी अट्याकको लागि सम्झिनु भएकोमा। यसपालि पुरै जोस जाँगरसँग आतंकवादी अट्याकको लागि तयार छु म्याम।
के को अट्याक न सट्याक, खुरुक्क मार्केट गएर राम्रोसँग भिन्डी किनेर ल्याउने।
मेरो पनि आजको दिन बबाल भयो यार। आज एउटा ठुलो मान्छेको भण्डाफोड देखेँ। योभन्दा उत्कृष्ट ब्रेकिङ न्युज अरू के हुन सक्छ सर? हाम्रो च्यानलको टिआरपी ब्रेक नै हुन्छ सर। Thank you sir. गालामा चुम्मा गरेर खुट्टै ढोग्ला जस्तो गरे यार।
तँ यो च्यानलको सबैभन्दा घटिया, सबैभन्दा काम नलाग्ने पत्रकार।
सुरा सुन्दरी भनेको प्रेरणाका स्रोत जस्तै हुन्। छिनमै सारा दुःख गायब।
प्रेम गर्यौँ, डेट गर्यौँ,
रोमान्टिक गीत पनि गायौँ, तर
तर के?
किस नै गरेनौँ। गुरु, तपाईँ जस्तो कहिले बन्ने म? हेलो सर, इन्डियन टेररिस्ट हक्लावालाको राइट ह्यान्ड मैले पत्ता लगाएको छु सर।
तेरो यो न्युज लगेर इन्डियन कन्सुलेटलाई दे, मेरो च्यानललाई होइन।
हल्का सेल्फी लिएको। कटुवाल, अब दाल र रोटी खाने दिन गए, अब मासु पाक्छ, त्यो पनि खसीको।
मासु? त्यो पनि खसीको?
तैँले सोचिरहेछस् होला, दुई झापड के को लागि? मलाई मन लाग्यो, ठोक्दे।
हेलो सर, म रामचन्द्र कटुवाल बोलिरहेको छु।
कहाँ छस् तँ र तेरो
तपाईँकै घरको टोयलेटमा।
कमेडी अति भयो यार, अब एक्सन सुरु।
अङ्ग्रेजीमा एउटा भनाइ छ, Welcome to hell.
खड्काजी, खड्काजी, के भयो?
मरणदेखिको बल लाउने समय यही हो कटुवाल, देखाइदिउँ हामी पनि को हो भनेर। एक समय थियो राजा पृथ्वीनारायण शाहको, र यो समय हो हामी दुई बादशाहको।
वेल, बादशाह जुटको ट्रेलर एकदमै एक्सनले भरिपूर्ण देखिएको छ र त्यस्तै कमेडी पनि भरपूर मात्रामा रहेको छ। यसमा हाम्रो सुशील श्रेष्ठ, आमिर गौतम, रोशी खड्का, केसी रावत, रश्मि पाण्डे, रोबिन तामाङ, दीपक छेत्री, कमलमणि नेपाल लगायतका कलाकारहरू रहेका छन्। स्पेसल एपियरेन्समा प्रियङ्का कार्की पनि भनेर लेखिएको छ, बट ट्रेलरमा हामीले कतै पनि प्रियङ्का कार्कीलाई देख्न पाएनौँ। चलचित्र अब कमेडी फ्लेभरको पनि छ, एक्सन पनि मिसाइएको छ। सो अब दुइटै बराबरी पार्ट होला भनेर अनुमान गर्न सकिन्छ। खास गरी अब सुशील चाहिँ एउटा पत्रकार, अनि आमिर गौतम चाहिँ प्रहरी सेवामा रहेका हुन्छन् र दुवै आफ्नो सेवामा निकम्मा साबित भएका हुन्छन्। उनीहरूको हाकिमले उनीहरूलाई कराइरहेको देख्न हामी सक्छौँ। तर अब अन्त्यमा सिचुएसन, किनकि दुईवटा लिडिङ क्यारेक्टर उनीहरू भएको हुनाले केही यस्तो काम गर्छन् होला जसले गर्दाखेरि चाहिँ अन्त्यमा उनीहरू स्याबासीको पात्र हुन सक्छन्। सो यस्तो जनरामा, यस्तो स्टोरीमा, यस्तो लगलाइनमा हामीले धेरै सिनेमाहरू हेरेका छौँ। हिन्दी सिनेमाहरू पनि, नेपाली सिनेमाहरू पनि यस्तो भइ नै राख्छ। अब यहाँनिर केही आशा छ भने अलिकति फरक, जो हामीले ट्रेलरमा देख्न पाएनौँ, त्यो फरक स्टोरी एक्ज्याक्टली के हुन्छ, किनकि बिचबिचमा आतङ्कवाद, आइएसएसको कुरा पनि गरिएको छ। त्यस्तै गरेर उतापट्टि रबिन तामाङ पनि छन्, जो अब नेपालकै एउटा डनको रूपमा त्यहाँ देखा परेका छन्। त्यो हिसाबले अब खासै स्टोरी त खुल्न सकेको छैन, बट प्रेसको कुरा अनि प्रहरीको कुरा, यी दुईटालाई चाहिँ दुईवटा नायकले अलग अलग रूपमा अगाडि लगेका छन् र त्यसैमा हँसाउने कोसिस गरेका छन्, प्लस एक्सनहरू प्रस्तुत गरेका छन् र एक्सनबाट पनि दर्शकको मन जित्ने प्रयास गरेको देख्न सकिन्छ। र अर्को कुरा हामीले यहाँ हेर्दाखेरि चाहिँ सिनेमाटोग्राफी चाहिँ अत्यन्त राम्रो रहेको पाउन सकिन्छ। एकदमै ग्लसी पिक्चर्सहरू छ, ड्रोन सटहरू माथिबाट राम्रो खिचिएको छ। तर त्यसमा पनि एउटा ल्याकिङ चाहिँ के रहेको छ भने जो सट्सहरू, सिन्सहरू हेर्दाखेरि चाहिँ त्यहाँ फिल्मी इमोसन चाहिँ अलिकति ल्याकिङ भएको मैले पाएँ। सरस्वती हेर्दाखेरि चाहिँ जो एउटा सिनेम्याटिक मोसन्सहरू चाहिँ सिनेमाको पर्दामा हुनुपर्ने या ट्रेलर हेर्दाखेरि पनि त्यो अनुभव गर्न पाइनुपर्ने हो, त्यो चाहिँ जहिले पनि टेलिसिरियलको एडिटिङ जस्तो, त्यस्तो त्यो फिलिङ, सिनेमाटिक फिलिङ्स चाहिँ नआएको जस्तो मैले यहाँनिर पाएँ। आशा गरौँ अब हलमा, थिएटरमा हेर्दाखेरि चाहिँ त्यो कमी चाहिँ महसुस नहोला, बट ट्रेलर हेर्दाखेरि चाहिँ त्यस्तो लाग्यो। अलटुगेदर राम्रो छ बादशाह जुट ट्रेलर। सिनेमा पनि राम्रो होला भनेर अनुमान गरौँ, आशा गरौँ त्यसो। अन्त्यमा फेरि पनि एकपटक बडा दशैंको शुभकामना यहाँहरूमा टक्र्याउँदै मलाई बिदा दिनुहोस्। नमस्ते।